यो हाम्रो आज चाहिँ क्षमा पूजा हो। हिजो जुन रथ तानियो त्यसको अब यो रथ तान्दाखेरि सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्ने थियो। अब भाग्यवश त्यो हुन सकेन। त्यसको लागि चाहिँ अब अनिष्टहरू केही पनि नहोस् भनेर आज यो क्षमा पूजा गरियो।
तर हामी क्षमा पूजा नगरिकन त यो त रथ तान्न त मिल्दैन। किन भन्दाखेरि हामी चाहिँ यो क्षमा पूजा भनेको रथ चाहिँ टाइममा रथारोहण मछिन्द्रनाथ चाहिँ विराजमान भएको भए त हामीले चाहिँ क्षमा पूजा गर्नु त पर्दैन। अब टाइममा पनि विराजमान हुनुभएको छैन। अब त्यसको चाहिँ अरू चाहिँ भूकम्प पनि 4-5 चोटि भूकम्प आइसक्यो। भूकम्प आएपछि चाहिँ हामी त क्षमा पूजा गर्नै पर्ने छ यसमा। अब त्यही कारण चाहिँ हामी रथ तान्नको लागि, जात्राको लागि सम्पन्नको लागि चाहिँ हामी चाहिँ क्षमा पूजा गरेर मात्र रथ तान्ने भने चाहिँ हाम्रो चाहिँ पुजारी सङ्घमा त निर्णय गरिराखेको थियो।
उहुँ।
त्यो निर्णय गर्ने अगाडि नै त उहाँले चाहिँ तानेर लगेपछि त देउताको चाहिँ के हुन्छ भन्दाखेरि क्षमा गरेर हामी भयो भने चाहिँ सबैले चाहिँ क्षमा सबैले दिन्छ। तर क्षमा पूजै नगरिकन उहाँले चाहिँ ज पाए त्यही मान्छेहरूलाई चाहिँ तान्न आउने, घर राख्ने, त्यो ब्रेक राख्ने, हाम्रो चाहिँ सरकारवाला कोही पनि छैन।
अँ। अँ।
सरकारवाला कोही पनि नभएपछि त देउता त जाँदैन। अब यस्तो चाहिँ अगाडिमा यहाँ चाहिँ ओह्रालो छ, ओह्रालोमा ब्रेक कसले हान्ने त?
अँ।
हिजो त ब्रेक चाहिँ नराम्रोसँग ब्रेक हानेको हुनाले चाहिँ देउता चाहिँ ढल्नु गयो। त्यही हुनाले चाहिँ देउता त जाँदैन। त्यसैको लागि चाहिँ हामी चाहिँ आजदेखि तान्ने चाहिँ गर्ने भने चाहिँ हामी चाहिँ समाजसँग, जिल्ला प्रशासन, गुठी संस्थानसँग चाहिँ हामी चाहिँ सरसल्लाह गरिरहेको थियो। तैपनि चाहिँ हाम्रो हिजो चाहिँ तानेको हुनाले चाहिँ यो रथ चाहिँ नाजुक अवस्थामा भएको हुनाले चाहिँ रथ तान्ने चाहिँ स्थिति थियो। र हामीले चाहिँ गुठी संस्थानको अन्डरमा चाहिँ बस्नुपर्ने रहेछ। गुठी संस्थानले चाहिँ अब ल ठिक छ भनेर हामी उहाँको निर्देशन अनुसारमा हामी गर्नुपर्ने रहेछ। किनभने गुठी संस्थानकोले चाहिँ हामीले चाहिँ नियुक्ति गरेको हुनाले पूजा नियम नीतिमा हामी चाहिँ गर्ने हो मन्दिरमा।
अँ।
तर चाहिँ गुठी संस्थान नियुक्ति गरेको हुनाले उहाँको निर्देशन अनुसार हामी गर्नुपर्ने स्थिति छ। त्यही भएर हिजो चाहिँ भएको अनुसारमा चाहिँ हामी चाहिँ सरकारलाई कोही पनि छैन। तान्ने कार्यक्रममा चाहिँ 21 गते चाहिँ हामी यो रथ चाहिँ अलि मिलाएर यहाँ चोकसम्म राख्ने छ।
हजुर।
हामी निर्णय हिजोको निर्णय अनुसारमा चोकसम्म राख्ने, चोक राखेपछि महाबली हामी चाहिँ गर्नुपर्ने, हामी चाहिँ भोलि महाबली गर्नेछौँ। अब जिल्ला प्रशासन सबै चाहिँ निर्णय अनुसारमा चाहिँ यहाँ चोकमा राखेर सबै चाहिँ चोकमै चाहिँ पूजाआजा के के गर्नुपर्ने, सबैले सरकारवाले जात्राहरू के के गर्नुपर्ने सबैले यहीँ गरेर यहीँ चाहिँ 22 गते चाहिँ देउता चाहिँ बुङमती लानेको सम्बन्धमा साइड चाहिँ 22 गते हेर्ने छ सोमबार।
उहुँ।
22 गते हेरेर उहाँको चाहिँ साइड कहिले आउनुहुन्छ त्यो अनुसारमा रथ चाहिँ बुङमती चाहिँ विराजमान गर्ने हुँदैन।
रथ यात्रा चाहिँ हुँदैन अब। भनेपछि यहीँबाट यसलाई विधि पुर्याएर लगिन्छ।
यहीँबाट सबै यहीँबाट गर्ने भने हिजो चाहिँ निर्णय अनुसार हिजो हामीले नै भनिसकेको थियो। हामी चाहिँ यसरी चाहिँ खटमा राखेर हामी बोक्न सक्दैन, किनभने 24 घन्टाको एक चाक खाएर खाली खुट्टामा यस्तो पिचमा पोल्ने गरेमा त हामी त राउन्ड चाहिँ घुम्न त सक्दैन। हामी चाहिँ गुठी संस्था निर्णय अनुसार हामी चाहिँ यहीँबाटै फर्किने चाहिँ हामी चाहिँ परम्परा त हामी सधैँ रहने छौँ। यो अनावश्यक यो कोरोनाको कारणबाट चाहिँ हामी चाहिँ गर्न नहुने भएको हुनाले चाहिँ यहाँ नगर्ने भन्ने चाहिँ यसमा हुन्छ। अब अर्को सालदेखि चाहिँ गर्ने नै यो के के परम्परा अनुसार त्यो चाहिँ सबै गर्ने भन्ने चाहिँ हिजो निर्णय गरेको छ।
त्यही हो, अब रथ तान्न नपाएर आक्रोशित भएदेखि।